तलब अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै संघीय संसद सचिवालयका कर्मचारीले संसद भवन नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन्। उनीहरूले मंगलबार संसद भवनमा कालोपट्टि बाँधेर विरोध प्रदर्शन गरेका छन्। कर्मचारीको आन्दोलनका कारण केही बेर प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारणमा समेत असर पुगेको थियो। असार 7 गतेसम्म माग सुनवाई नभए त्यसपछि तेस्रो चरणको आन्दोलन थप्ने उनीहरूले घोषणा गरेका छन्। संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065लाई अद्यावधिक गरी अनुसूची 12लाई समयानुकूल परिमार्जन गर्नुपर्ने, अतिरिक्त समय काम लगाए बापतको अतिरिक्त प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने लगायतका माग पूरा नभएसम्म आन्दोलन जारी रहने संसद सचिवालय आधिकारिक कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलबासेले बताउनुभयो। उनीहरूले संघीय संसदका पदाधिकारीहरू तथा संसदहरूको सदस्यहरूको तलब मानमा मर्यादा सदस्य
चाहिँ हामी लिखित सहमति नआएसम्म आगामी आर्थिक वर्ष अहिलेसम्म त छैन, अर्को सालदेखिको सुनिश्चितता नभएसम्म हाम्रो चाहिँ आन्दोलन जारी रहन्छ। यसमा सबै कर्मचारीको चाहिँ साथ र सहयोग छ। चरणको छ होइन, त्यो हामी हजुरहरूलाई 7 गते चाहिँ सार्वजनिक गर्छौँ, अहिले किन भन्ने होइन। त्यसपछिको चाहिँ अब बन्दमै अवस्थामा जान्छ त्यो है।
हो त्यहाँ।
आउनु त सलम सर, सबैले ल्याउनु त केशवजी आउनु। दोस्रो चरणको आन्दोलनमा यो म सबैलाई नमस्कार गर्न चाहन्छु। हामी दोस्रो ल उता जाने अब व्यवस्था पनि गरौँ है, गाडीको
बाहिर निस्किने बेला सबैजनालाई खोजिदिनु होला।